सबैमा नमस्कार। आज म एउटा आलेख यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। यो आलेखको शीर्षक छ चाडबाड किन मान्ने। कतै चाडबाड मान्ने कतै नमान्ने कुरा आइरहेका छन्। किन मान्ने? मैले यस विषयमा केही आफ्नो विचार व्यक्त गरेको छु। यो विचार यहाँहरू समक्ष प्रस्तुत गर्छु। यहाँहरूलाई यो विचारलाई मैले आजको चिन्तन भन्ने शीर्षकमा राखेको छु र विचारको शीर्षक चाहिँ चाडबाड किन मान्ने भन्ने चिन्तनको शीर्षक चाहिँ छ। वैशाख र ज्येष्ठमा अक्षय तृतीया छेक पारेर एक दिन मात्र होइन, बरु गर्मी मौसमभरि नै जौको सातु र सरबत बाटो हिँड्ने बटुवालाई समेत बाँडेर आफू पनि खानु। असारमा बकेर नभएका गाई भैँसीका दुधको दही चिउरा र केरा खानु, खुवाउनु, खानु मात्र होइन खुवाउनु पनि। साउन महिनाभरि गाई भैँसी प्रशस्तै ब्याउने भएकाले दुध पनि पर्याप्त हुने कारणले पानी झरीमा भिजेर काम गर्दा गाडिएको चिसो जाने गरी महिनैभरि दिनहुँ खिर पकाएर खाने खुवाउने। भदौमा उमारेका गेडागुडी, क्वाटी, सक्खर, दरको नाममा ढकने जस्ता मिठा र गरिष्ठ भोजन खाने खुवाउने र शरीरलाई गर्मी मौसमले कमजोर बनाएको बेला पोषक तत्त्व बढी भएको खाना खाने। अलिक अटसमटस भएको अवस्थामा निराहार व्रत फास्टिङ बसेर पचेपछि मात्रै अरू केही खाने। असोजबाट थालेर सम्भव भए वर्षभरि, नभए पनि जाडो महिनाभरि तामाको घडामा जाइफल र केसर हालेर नरिवलको दानाले घडाको पानी छुने गरी छोपेर भोलिपल्ट त्यो पानी खन्याएर अर्को पानी राख्दै त्यो खन्याएको पानी औषधिको रूपमा पिउने र ब्याक्टेरियाबाट जोगिने। यस कामका लागि घटस्थापना अथवा घैँटो थाप्ने काम प्रारम्भ गर्ने र दिनहुँ जौ छर्ने। पहिलो दिनको जौका जमरा 9 दिनका भएपछि खान सुरु गरी प्रत्येक दिन खाने तथा मौसम फेरिने बेला त्यसको प्रत्यक्ष असरबाट जोगिन अनुहार र शिरमा समेत लगाएर जौका जमराको सुगन्ध लिने। कार्तिक, मङ्सिर, पुस, माघसम्म नै सेल, मालपुवा, मिठाईहरू, सुक्खा फलहरू, मौसम अनुसारका उपलब्ध फलफुलहरू आदि गरिष्ठ खानेकुराहरू खानका लागि शरीरलाई सन्तुलित बनाइराख्न, उपवास आदि गर्न नबिर्सियोस् भनेर विभिन्न सांस्कृतिक चाडपर्वहरू मनाउने, अलग्गै विशेष सुरक्षित ठाउँ मठ बनाएर राखेको तुलसीको बोट चिसो सहन नसकेर वनस्पति नसक्ने वनस्पति भएकाले, चिसो सहन नसक्ने वनस्पति भएकाले वरिपरि पातसहितका झिक्राका लिङ्गाले बेरेर घेरेर माला आदिले छोपेर ठिही र तुसारोबाट जोगाउने व्यवस्था मिलाउने। नयाँ अन्न पाकेपछि सबैलाई भाग लगाएर चढाएर भनेको, भाग लगाउनु भनेको चढाउनु, चढाएर मात्र भोग लगाउने, उपस्थित सबैले खाने खुवाउने काम, चाख्ने कामलाई भोग लगाउने भनिन्छ। भोग लगाउने, जाडोमा सेल मालपुवा पकाएर खाने, वसन्त उत्सवको रूपमा फागु वा होली वा वसन्त उत्सव मनाएर जीवनलाई रङ्गीन बनाउने, रमाउने जस्ता प्रकृति निर्भर तथा कृषिमा आधारित जीवनशैलीलाई सहयोग पुग्नुका साथै तिनलाई औपचारिक स्वरूप दिने सांस्कृतिक परम्परा मानिसलाई संस्कार सहितको जीवन जिउन बनाएका हुन्। मैले एउटै वाक्यमा यो भने, यो के का लागि सांस्कृतिक पर्वहरू बनाएका हुन् भन्ने कुराको मेरो भनाइ हो। यी संस्कृति र परम्परा माने वा नमाने पनि कोही कसैले केही भन्दैनन्, संस्कृति आफैले केही गर्दैनन्। तर साँच्चीकै सामाजिक र सांस्कृतिक रूपले जीवनयापन गर्ने हो भने पर्वहरू मनाउनु राम्रो हुन्छ। तर यसलाई मानिसको चेतना स्तर, समयको परिवर्तन, मानिसको जीवन निर्वाह पद्धतिमा आएको फेरबदल, पारिवारिक र सामाजिक संरचनामा आएको फेरबदल, बदलाव, पेसा व्यवसायमा आएको आकाश पतालको परिवर्तन, फरक धर्म संस्कृति मान्नेहरूसँगको सहकार्य, विज्ञान र प्रविधिमा मानिसले गरेका खोज र प्राप्त गरेका उपलब्धिहरूले सबै थोक हिजोकै रूपमा मनाउनुपर्छ वा अलिकति पनि परिमार्जन गर्नै हुँदैन भन्न उचित नहोला। मेरो विचारमा उचित नहोला। परिमार्जन गर्नेले पनि त हिजो भएकै चिज वा वस्तु वा परम्पराकै त गर्ने हो। अनि अलिकति पनि परिमार्जन नगर्ने हो भने अहिले बिहेमा बेहुला बेहुली डोलीमा वा अलिक पछि ठाउँ र उपलब्धता अनुसार घोडा वा हात्तीमा जाने लाने चलन थियो। अझ आर्थिक अवकाश अनुसारका उपलब्ध car, bus, plane, jumbo jet जस्ता प्रयोग गरिरहेका छन् अहिले। घर, बाटो, साधन, औजार, प्रविधि सबै फेरिँदा सांस्कृतिक पर्वहरू पनि त परिमार्जन हुनुपर्छ। सँगसँगै यो चाडबाड मान्ने कुरा धर्म, जाति, कुल, परम्परा अनुसार फरक भए झैँ कस्ता मानिसहरूको बाहुल्यता भएका ठाउँमा बसाइ छ त्यस आधारमा पनि त फरक हुन्छ। उहिले मैले जान्दा बुढापाकाले हामीलाई तिहारमा देउसी खेल्न जाँदा भन्नुहुन्थ्यो, बाबु नानी हो, टोल छुटे छुटोस् तर घर नछुटोस् है, सबैका आँगनमा पुग्नु नत्र अपमान गरेको ठहर्छ है भन्नुहुन्थ्यो। आज त्यो सम्भव छ? सम्भव छैन। अपमान पनि ठहर्दैन। तसर्थ आफ्ना मौलिक परम्परा लामो समयसम्म टिकाइराख्न पनि समय अनुकूल आवश्यक परिमार्जन गरेरै भए पनि मनाउनुपर्छ, जोगाइराख्नुपर्छ भन्ने मलाई लाग्छ। हजुरलाई कस्तो लाग्छ? हजुरको विचार कमेन्ट सेक्सनमा आओस् है त। मलाई यस्तो लाग्छ। र यदि मन पर्यो मेरो विचार भने लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला, आफ्नो वालमा सेयर गरेर राखिदिनु होला र सँगसँगै धेरैलाई यो कुराको जानकारी होस् भनेर सेयर गर्न आवश्यक छ। र सँगसँगै च्यानललाई सब्सक्राइब र बेल आइकनमा थिचेर, घन्टीमा थिचेर यहाँले मलाई प्रोत्साहित गर्नुहुनेछ भन्ने मलाई लागेको छ। यहाँको विचार। धन्यवाद।